गर्न चाहन्छु। आज 103 वर्षको आमा हुनुहुन्छ यहाँ र आमाकी बुहारी यति बेला। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो निर्मला घिमिरे।
निर्मला घिमिरे है, एकदम कान्छी बुहारी आमाको है।
आँखा किन्ने बाबा म त
हो। सुरुमा विवाह गरेर आउँदाखेरि कस्तो हुनुहुन्थ्यो? अब उहिलेको स्वभावको छोराले त अलिक कडा कडै हुनुहुन्छ भन्नुभयो होइन?
कडा त बहुत कडा हुनुहुन्थ्यो।
कडा हुनुहुन्थ्यो है,
त्यही थेगिएर त अहिले हामी पाकेका छौँ त बाबा, व्यवहारमा पाकेका छौँ।
पाक्नु भएको छ होइन? हजुर। त्यतिखेर अब अरौ खटौ काम उहिलेको मान्छेको त्यही नै हो होइन? अहिले जस्तो सेवा सुविधा थिएन।
खेतीको काम थिएन, बच्चा बच्ची साना, सकसै थियो, यहाँसम्म आइपुग्न सकसै थियो।
सकसै थियो है।
अब अहिलेका जस्ता सुविधाहरू पनि थिएनन्। अब वस्तुभाउ थिए, खेतीपाती घाँस दाउरा सबै थोक गर्नु पर्थ्यो।
अब कान्छी बुहारी भएको हिसाबले आमा अलिक धेरै पनि हजुरसँगै बस्नुभयो होला?
होइन,
होइन,
सबैजनासँग बस्नुभयो?
धेरै त मालदाजुसँग बस्नुभयो।
मालदासँग बस्नुभयो।
आमा हामीसँग बसेको एक वर्ष मात्र भयो।
एक वर्ष भयो है।
एक वर्ष भयो हजुर। मालदाजु बिते पछाडि चाहिँ हामीसँग बस्नुभएको, नभए दाजुसँगै बस्नुहुन्थ्यो।
दसैँतिर होइन, कुनै एउटा चाडबाडमा आमाको आशीर्वाद थाप्न आउनुहुन्छ?
आउनुहुन्छ सबजना,
आउनुहुन्छ है।
आउँछौँ नि सबैजना, तर आमाले कहिले फलानाकामा कहिले फलानाकामा लगाइदिनुहुन्थ्यो टिका दसैँमा।
सबै
हामी नै भन्थ्यौँ यसपालिको दसैँ हाम्रामा, यसपालिको फलानाकामा भनेर। अनि जे होस् आमासँग मूलघर बनाउन पाउँदा साह्रै खुसी लाग्थ्यो।
विवाह गरेर आएपछि चाहिँ कति समयसम्म बस्नुभयो आमासित?
आमासँग म त धेरै बसिनँ, 1.5-2 वर्षपछि बसेँ हजुर।
हजुर, त्यस्तो धेरै 1.5-2 वर्ष बस्नुभयो, धेरैमा 1 वर्ष 1.5 वर्ष होइन? त्यतिखेर आमासँग कुनै बेला मैले चाहिँ काम गर्दै गर्दा बा अब बाई मिस्टेक हुन्छ भनेर आमासँग डराएको कुनै छ पल? आज 103 हो र आज एउटा चाहिँ भनिदिनु भयो।
सधैँ थियो नि बाबा, त्यो त सधैँ थियो, सधैँ थियो नि।
कुनै बेला अब बजारबाट बा केही सामान बिर्सिनु भयो कि ल्याउन?
त्यस्तै हाम्रा पालामा त्यस्तो थिएन, आमा बजार गर्नुहुन्थ्यो, आमाले नै ल्याउनुहुन्थ्यो सबै थोक।
ए हो, सबै थोक आमाले ल्याउनुहुन्थ्यो।
आमाले ल्याउनुहुन्थ्यो, हामी त घरमा चलाउने मात्रै हो।
ठिक छ दर्शकबिन, यति बेला हामी झापा छौँ, शिवसतक्षी 11 झापामा छौँ, झिलझिले नजिकैको आसपासमा र 103 वर्ष पुग्नु भएको आमाको आशीर्वाद हामीले लिइरहेका छौँ। र यहाँ मैले तपाईँलाई भनिसकेको छु, यो घरमा चाहिँ 7 पुस्ता भइसकेको छ आमासँग र सबैजनालाई देखाउँ र आमाको को को पर्नु हुँदो रहेछ र तपाईँहरूमाझ पनि हामी जानकारी गरौँ। ल यतापट्टि हजुर चाहिँ आमाको को पर्नुहुन्छ?
हजुरआमाको माइला छोराको माइली नातिनी छोरी।
छोरी आमाकी नातिनी,
छोरी पर्नुहुन्छ है,
हजुरआमाको चाहिँ माइली नातिनी।
नातिनी है। कति वर्ष पुग्नुभयो?
नातिनी माइली। म 50 वर्ष।
50 वर्ष। ल माइली नातिनी हुनुहुन्छ। अनि हजुर चाहिँ
म साइली नातिनी।
साइली नातिनी। ए माइली साइली। ल ठिक छ, हेर्नुहोस् त यहाँनिर अब सबै धेरैजना हुनुहुन्छ। तपाईँ चाहिँ
म पनाती, हजुरआमाको पनाती हजुर।
पनाती? पनाती हजुरआमाको, मालदाजुको नाति, हजुरआमाको
त्यो मालदाजुको चाहिँ नातिनी।
पनाती हजुर।
पनाती है। ल यता नमस्कार, हजुर चाहिँ
नमस्कार, म अन्तरी बुहारी।
अन्तरी बुहारी। हजुर चाहिँ कति वर्ष पुग्नुभयो?
म 65।
65 पुग्नुभयो है। अन्तरी बुहारी। हजुर चाहिँ?
नमस्कार, म आमाको अन्तरे काका ससुराको नातिनी बुहारी।
हजुर नातिनी बुहारी। हजुर चाहिँ
के भन्नु,
माइली भयो।
माइली बुहारी। हजुर चाहिँ
माइली बुहारी।
आमाको माइली बुहारी। हेर्नुहोस् त दर्शक पनि यहाँ सबैजना मैले तपाईँलाई जुन आमा 103 वर्ष पुग्नु भएको छ उहाँको चाहिँ बुहारी नाता नातिनी सबैजनालाई देखाएँ।
ए खनाती।
खनाती सुरुमा के भन्छ, नाति पनाती अनि खनाती भनेपछि खनाती कता जानुभयो?
उहाँ भाइ आइज।
ए यता आउनु त ल। खनातीलाई हेर्नु है, 100 वर्ष 103 वर्ष पुग्नु भएको आमाको खनाती होइन। हजुरआमा के भन्छ अब? नमस्कार भन्नु त।
आमा भन्छ।
आमाको त खनाती पर्नु भएछ तपाईँ है। कतिमा पढ्नुहुन्छ?
3।
क्लास 3मा। जनातिनी है। ल हेर्नु त, जानु त आमाको छेउमा जानु त, आमाको छेउमा जानु त।
यो दुईजना
अब चिन्न त चिन्नुहुन्न होला है।
यता चिन्नुहुन्छ?
आमा हजुरको खनाती होइन अनि खनातिनी होइन?
यी चन्द्रिका नाता नातिना हौ,
तपाईँको के पर्छन् अरे?
कान्छा।
कान्छीकी नातिनी
पला यी खलाती हुन्।
खलाती।
खनातिनी। आमा सबै चिन्नुहुँदैछ। ल एकदमै भाग्य भने हामी अन्त्यमा छौँ है। आमा एकचोटि हजुरलाई मैले ढोगेँ है,
भनिदिनु आशीर्वाद।
ल आशीर्वाद दिनु है आमा। हुन्छ, हामी अन्त्यमा छौँ, सबैजना भित्र पनि हुनुहुँदो रहेछ, यहाँ कति धेरै हुनुहुन्छ हो।
धेरै छ।
एकचोटि आउनु त।
हाम्रो एउटा कार्यक्रम छ भोलि, मेरो भतिजो बितेको एक वर्ष हुन्छ, अनि त्यही कार्यक्रमको लागि र समापन वार्षिक काम गरेर।
ए हजुर, ए ए यो एउटा मौका, राम्रो एउटा मौका पनि मिलेको रहेछ। ल आउनु न एकचोटि। ल हेर्नुहोस् त, भित्र पनि एकदमै धेरै हुनुहुन्छ, जुन चाहिँ 103 वर्ष पुग्नुभएका आमाका यहाँ सातै पुस्ताका सबैजना परिवारहरू हुनुहुन्छ। ऊ पनि हो, ल देखाइदिनु त। खनाती पनाती ऊ चाहिँ है, नातिको छोरालाई हेर्नु त।
यो नातिको छोरो
अनि यता यता पनि जो अलिकति छुटेको थियो उहाँ चाहिँ पनाती नै, खनाती है।
यो नि खनाती, यो चाहिँ खनाती,
ऊ सानो चाहिँ खनाती नै पर्यो है।
खनाती, यो पनाती, यो पनाती, यो खनाती, यो नि पनाती, यो चाहिँ पनाती हो, नातिको छोरो पनाती।
ल ठिक छ। ऊ यता ल हेर्नु त। ल सबैजनाले आशीर्वाद पाउनु भएको छ आमाको।
यो नाता नातिना चाहिँ तिनटी मात्रै, कान्छी चारजना मात्रै पऱ्यो।
र आज हामीले पनि आशीर्वाद लिने मौका पायौँ। हामी अन्त्यमा छौँ होइन। अब केही छ हजुरको भनाइ? आज एकदम राम्रो अवसर पनि मिल्यो, एउटा ऐतिहासिक पल बनेको छ होइन, केही छ हजुरलाई भनाइ?
मेरो त्यस्तो भन्नु त केही छैन होइन, म तर पनि तपाईँहरूले आएर यति लामो समय मेरो आमासँग मैले बसिरहेको बेलामा पनि यति लामो समय पछाडि 103 वर्षको मेरी आमाको बारेमा सोध्न, तपाईँहरू खोज्न आउनुभयो। तपाईँहरूले सोचेका कामहरू पुरा हुन्, तपाईँको उद्देश्य सफल होस्, तपाईँको कार्यलाई अझै प्रगति गरोस्। मैले त्यति नै हो भन्ने। म तपाईँहरूलाई शुभकामना भन्छु। तपाईँहरूले मेरोमा आइदिनु भएकोमा, मेरो आमाको बारेमा सोधिदिनु भएकोमा, खोजिदिनु भएकोमा म तपाईँहरूलाई मेरो परिवारको तर्फबाट, मेरो आमाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट समेत एकदम अन्तर हृदयदेखि धन्यवाद भन्न चाहन्छु। शुभकामना, तपाईँहरूको जहिले प्रगति होस्। धन्यवाद।